त्यही कुशको राजाका मुखबाट बोलेर संसद पुनर्स्थापना भएको होइन?
बाहुन क्षेत्रीहरूले बिगारेको चोरेको कुराहरू बाहुन क्षेत्रीहरूले नेताहरूसँग नाम जोडेर बाहुन क्षेत्रीहरू आफैले आफै भनिराखेका छ। नेताहरूले देश बेच्यो, डुबायो, हिजो दरबार हत्याकाण्ड भयो, देशमा भ्रष्टाचार भयो भनेर दुर्गा प्रसाई, ज्ञानेन्द्र शाही, रवि लामिछाने लगायत अरू पनि धेरै बाहुन क्षेत्रीहरूले मिडिया युट्युबहरूमा जे जति नराम्रा विरोधका कुराहरू बाहुन क्षेत्रीहरूले हिजो आज भनिराखेका छ नि, त्यो कुराहरू सब उनीहरूकै बाहुन क्षेत्री समुदायकै नेता बाहुन क्षेत्रीहरूले बिगारेको खटाएको घटनाहरू आफ्नो इज्जत जान्छ भनेर बाहुन क्षेत्रीहरूले आफ्नो जातको कुरा नभनी बाहुन क्षेत्रीहरूले बिगारेको कुराहरू बाहुन क्षेत्रीहरूले नेतासँग नाम जोडेर आजभोलि मिडिया युट्युबहरूमा बाहुन क्षेत्रीहरू आफैले बिगारेको कुराहरू आफै भनिराखेका छ। बाहुन क्षेत्रीहरूले बिगारेको कुराहरू बाहुन क्षेत्रीहरूले नेताहरूसँग नाम जोडेर हामी मूलवासीहरूलाई भनेर बाहुन क्षेत्रीहरूले हामी मूलवासीहरू हो न हो भन्ने किसिमको दङ्ग पारेर बाहुन क्षेत्रीहरूले हामी मूलवासीहरू पछि पछि हिँडाइराखेका छ, आन्दोलनमा उतारेर कुटाइराखेका छ। अर्कोतिर उही बाहुन क्षेत्री बाहुन क्षेत्री नेता नेताहरू बीच पनि उसले उसले भ्रष्टाचार गर्यो, उसले नराम्रो काम गर्यो भन्दै आरोप प्रति आरोप भनाभनी गरेर हामी मूलवासीहरू दङ्ग पारिराखेका छ, जहिले पछाडि पछाडि हिँडाइराखेका छ, मूर्ख लाटा बनाइराखेका छ। बाहुन क्षेत्रीहरूले नेताहरूलाई देश डुबाउने भ्रष्टाचारी चोर हत्याराहरू भन्नु भनेको बाहुन क्षेत्रीहरू आफैले आफै बाहुन क्षेत्रीहरू देश डुबाउने बेच्ने भ्रष्टाचारी चोर हत्याराहरू भन्नु हो। किनभने सरकार नेता सबै बाहुन क्षेत्रीहरू नै छ। हामी मूलवासीहरूले बाहुन क्षेत्रीहरूलाई देश डुबाउने भ्रष्टाचारी हत्यारा चोरहरू हो भनिराख्नु परेन। बाहुन क्षेत्रीहरूले बिगारेको चोरेको कुराहरू बाहुन क्षेत्रीहरूले नेताहरूसँग नाम जोडेर बाहुन क्षेत्रीहरू आफैले आफै भनिराखेका छ। देश बेच्ने देश डुबाउने भ्रष्टाचारी चोरहरू हो भनिराखेका छ। हामी मूलवासीहरूले कुरा चाहिँ बुझ्नु पर्यो। धामी पनि आफै बोक्सी पनि आफै भन्या झैँ देश डुबाउनेहरू पनि बाहुन क्षेत्रीहरू नै हो। देश डुब्यो भनेर हो हल्ला तमासा देखाउने राजनैतिक षड्यन्त्रपूर्ण योजनाबद्ध रूपले बाहुन क्षेत्री बाहुन क्षेत्रीहरू बीच आफै विभिन्न किसिमको आरोप प्रति आरोप भनाभनी टोकाटोक गरेर बाहुन क्षेत्रीहरूले हामी मूलवासीहरू अल्लमल्ल मूर्ख रमिते बनाइराखेका छ। नम्बर 1। नम्बर 2, हिजोदेखि बाहुन क्षेत्रीहरूले आफ्नै बाहुन क्षेत्रीहरू आरोप प्रति आरोप लगाएर विरोध गरेर बाहुन क्षेत्रीहरू माथि राज्य सत्तामा जाने, राज्य सत्तामा बाहुन क्षेत्रीहरू गएर बाहुन क्षेत्रीहरूले देशलाई डुबाउने बेच्ने भन्ने कुरा बाहुन क्षेत्रीहरूको पुरानै चलन चल्ती हो, पुरानै नाटक हो, पुरानै रोग हो। आजभोलि पनि बाहुन क्षेत्रीहरूले बिगारेको कुराहरूमा बाहुन क्षेत्रीहरूले बाहुन क्षेत्रीहरूलाई नेताहरूसँग नाम जोडेर बाहुन क्षेत्रीहरूले बाहुन क्षेत्रीहरू जहिले विरोध गरिराख्या नै हुन्छ है, गरिराख्या नै हुन्छ। बाहुन क्षेत्रीहरूले बाहुन क्षेत्रीहरू विरोध गर्ने चलन बाहुन क्षेत्रीहरूको पुरानै रोग, पुरानै नाटक हो। यही कारण नयाँ पुस्ताको रवि लामिछाने, ज्ञानेन्द्र शाहीहरूले पनि अहिले बाहुन क्षेत्रीहरूको पुरानै रोग, पुरानै नाटक हामी मूलवासीहरूलाई देखाइरहेको छ। अब अर्को कुरा, नेपालको मूलवासीहरूलाई म के भन्न चाहन्छु भने यो नेपालको राजा खास क्षेत्री राजा हो, हामी मूलवासीहरूको राजा होइन। हामी मूलवासीहरूको राजा तामाङ राजा, नेवार राजा लगायत राई, लिम्बू, मगर, गुरुङ हामी सम्पूर्ण मूलवासीहरूको हाम्रो राजाहरू त उहिले यो ज्ञानेन्द्र क्षेत्री राजाको बाजे बराजे पृथ्वीनारायण शाहले मारिसक्यो। नेपालको राजा खास क्षेत्री राजा हो, हामी मूलवासीहरूको राजा होइन। हामी मूलवासीहरूको राजा त उहिले यो ज्ञानेन्द्र क्षेत्री राजाको बाजे बराजे पृथ्वीनारायण शाहले मारिसक्यो। यो क्षेत्री राजाले हामी मूलवासीहरूको राजाहरू मारेर हामी मूलवासीहरूको थापथल्लो जमिनहरू हिजो लुटी लगेर यो क्षेत्री राजा नेपालको राजा भएपछि हामी मूलवासीहरूलाई हिजोदेखि जबरजस्ती यो क्षेत्री राजालाई राजा मान्न हामी मूलवासीहरूलाई बाध्य बनाएर बाध्यताले हिजो हामी मूलवासीहरूले यो क्षेत्री राजालाई राजा मानेका थियौँ। हामी मूलवासीहरूको राजा मान्ने यो अनुहार मिल्नु न दनुहार मिल्नुको यो विदेशी रगत क्षेत्री राजालाई फेरि राजा बनाउनु पर्छ भन्दै आन्दोलन गर्ने हामी मूलवासीहरू कतिसम्मको मूर्ख लाटाहरू रहेछौँ। हामी मूलवासीहरूले यो अनुहार मिल्नु न दनुहार मिल्नुको विदेशी सन्तान क्षेत्री राजालाई राजा मान्नु र कुकुरलाई बाउ मान्नु एउटै कुरा जस्तो हो। तपाई मूलवासीहरूलाई आफै कल्पना गर्नुहोस् त। फागुन 1 गतेदेखि उता देशमा ज्ञानेन्द्र क्षेत्री राजा ल्याउनु पर्छ भनेर बाहुन क्षेत्रीहरूले आन्दोलन गर्यो भने अथवा जुनसुकै बेला बाहुन क्षेत्रीहरू भाषण गर्यो भने बाहुन क्षेत्रीहरूले तपाई मूलवासीहरूले विचार गर्नु, बाहुन क्षेत्रीहरूले बिगारेको काम कुराहरू बाहुन क्षेत्रीहरूले नेताहरूको नामसँग जोडेर बाहुन क्षेत्रीहरूले आफ्नै बाहुन क्षेत्रीहरू जहिले विरोध गरिराखेका हुन्छ है। यो मेरो कुरा तपाई सम्पूर्ण मूलवासी समुदायहरूले विचार गरिराख्नु। र हामी मूलवासीहरूको राजा मान्ने यो क्षेत्री राजालाई फेरि राजा बनाउनु पर्छ भनेर धेरै उफ्रिने मान्छेहरू भनेको यो बाहुन क्षेत्रीहरू नै धेरै उफ्रिराखेका हुन्छ। तपाई मूलवासीहरूले विचार गर्नु, आन्दोलनमा 90% बाहुन क्षेत्रीहरू सहभागी भइराखेका हुन्छ। अब पूर्व राजा ज्ञानेन्द्र शाह अर्थात् पूर्व राजा क्षेत्री ज्ञानेन्द्र शाह हिजो त्यत्रो वर्ष ऊ आफै सरकार हुँदा, राजा हुँदा दरबार हत्याकाण्डको कुरा ज्ञानेन्द्र शाहले नगर्ने, हत्याराहरूको छानबिन ऊ आफै ज्ञानेन्द्र शाहले नगर्ने। अब अहिले ज्ञानेन्द्र शाह सर्वसाधारण जनता भएपछि 2 दशक समय बितिसकेपछि अब अहिले आएर ज्ञानेन्द्र शाहले कहानी लाग्दो गरी हाम्रो दरबारमा हत्याकाण्ड भयो भनेर ज्ञानेन्द्र शाहले कुरा उठाएर एक हिसाबले ज्ञानेन्द्र शाहले लाजमर्दो कुरा व्यवहार गरिराखेका छ। अर्को कुरा, राजा ल्याएपछि देश बन्छ, देश विकास हुन्छ भन्दै राजेन्द्र लिङ्गदेन र बाहुन क्षेत्रीहरू अथवा राजावादीहरूले अहिले देशमा हावासिङ कुरा भ्रम फैलाइराखेका छ। देशमा राजा ल्यायो भने देश र हामी मूलवासीहरू, देश र हामी जनताहरू अहिलेको स्थितिभन्दा पनि अझ नाजुक स्थितिमा भोलि जाने कुरा पक्का छ। किनभने राजा देशमा आएपछि राजाले केही गर्न पाउँदैन, केही गर्न सक्दैन। किनभने राजाको गुरु बाहुनहरू बस्छन्। राजाको गुरु बाहुनहरूले जे जे भन्छ राजाले त्यही कुराहरू मात्र गर्न पाउँछ। राजाले त्यो गुरु बाहुनहरूलाई हजुर हजुर भन्दै ढोग्ने हो। गुरु बाहुनहरूले जे चाहन्छ त्यही मात्र राजाले गर्ने हो। तर राजाले गरेको कामहरूको नाम राजाको रहने हो, बाहुन गुरुहरूको नाम चाहिँ खासै रहँदैन। राजाको गुरु बाहुनहरूले जे चाहन्छ राजाले त्यही कुराहरू मात्र राजाले गर्न पाउने चलन चल्ती परम्परा हिजोदेखि चलिआएको चलन चल्ती हो। अब अहिलेको यो गणतन्त्रमा पनि देश डुबाउने भ्रष्टाचारी चोर नेताहरू भनेको सबै बाहुन क्षेत्रीहरू नै हो। भोलि राजा नेपालमा आयो भने पनि देश चलाउने यही बाहुन क्षेत्रीहरू हो, यही नेताहरू हो। भनेपछि देशमा राजा आयो भने कसरी देश विकास हुन सक्छ? राजा देशमा आयो भने बाहुन क्षेत्रीहरूले राजालाई अगाडि सारेर राजाको नाम बाहुन क्षेत्रीहरूले बेचेर बाहुन क्षेत्रीहरूले हामी मूलवासीहरू हिजोको जस्तै पेल्ने हो, मार्ने हो। बाहुन क्षेत्रीहरू चाहिँ अझ पौडिलो शक्तिशाली हुने हो। बाहुन गुरुहरूको कुरा र बाहुन नेताहरूको कुरा राजाले सुनेन भने हिजो वीरेन्द्र राजाले जस्तै आजको भोलि बाहुनहरूले षड्यन्त्र गरेर क्षेत्री राजा बाहुनहरूले वीरेन्द्रलाई जस्तै सुल्काइदिन्छ। हिजो पनि बाहुनहरूकै षड्यन्त्रले क्षेत्री राजा वीरेन्द्र मारेर वंशनाश बनाएको। बाहुनहरूले नै हिजो क्षेत्री राजा ज्ञानेन्द्र शाह लखेटेर नागार्जुन पुर्याएको। इतिहास सुन्दा क्षेत्रीहरूको मष्ट धर्म पनि बाहुनहरूले नै नष्ट पारेको सुनिन्छ, नम्बर 1। नम्बर 2, क्षेत्रीहरूको पहिलाको खस्याङ राज्य पनि बाहुनहरूले नष्ट पारेको सुनिन्छ, नम्बर 3। नम्बर 4, एक हिसाबले बाहुनहरूले क्षेत्रीहरू घर्ना थरको बनाइराखेको देखिन्छ। राज्य सत्तामा बस्ने बाहुनहरूले अहिले खस क्षेत्रीहरूलाई सङ्घीयता नदिएर क्षेत्रीहरूको हिजोको थापथल्लो राज्य जमिनहरू बाहुनहरूले गायब ढिसमिस गराइदिइसकेको देखिन्छ। र पनि हामी मूलवासीहरू मार्न र पेल्नको लागि बाहुनहरूसँग क्षेत्रीहरू लेप्रेक्क काउसो जस्तो टाँसिएर बाहुन र क्षेत्रीहरू मिलेर धुर लागेर एक भएर हामी मूलवासीहरू मारिराखेको छ, पेलिरहेको छ। बाहुनहरूले क्षेत्री राजा वीरेन्द्र मार्दा, ज्ञानेन्द्र लखेट्दा क्षेत्री राजा बचाउन क्षेत्रीहरूले हिजो बाहुनहरूमाथि खबरदारी आवाज उठाएको कुरा हामी अरू मूलवासीहरूले देखिएन। भनेपछि बाहुनहरूसँग क्षेत्रीहरू थरर काम्दो रहेछ, पुरै डराउँदो रहेछ भन्ने कुरा भनिराख्नु परेन। तर बाहुन र क्षेत्रीहरूबीच एउटा कुरा हामी मूलवासीहरूको नजरमा के देखिन्छ भने, के प्रश्न देखिन्छ भने, क्षेत्रीहरूबीच एउटा कुरा हामी मूलवासीहरूको नजरमा अहिले के प्रश्न देखिन्छ भने, बाहुनहरूले षड्यन्त्र गरेर क्षेत्री वीरेन्द्र राजालाई मारेर वंशनाश गरेर क्षेत्री राजा ज्ञानेन्द्र बाहुनहरूले लखेटेर नागार्जुन पुर्याएर बाहुनहरूले अहिले क्षेत्रीहरूलाई सेनापति हुन पहिला जस्तो अहिले नदिएको र आइजी, डिआइजी र प्रधानमन्त्री जिल्लाहरूको सिडिओ हुन पनि बाहुनहरूले क्षेत्रीहरूलाई पहिला जस्तो अहिले नदिएको कुरा अहिले हामी मूलवासीहरूको नजरमा प्रष्ट देखिन्छ। मतलब क्षेत्रीहरूमाथि अहिले बाहुनहरूले घोडा चढिरहेको प्रष्ट देखिन्छ। छोटकरीमा एउटा कुरा भन्दा देशको माया भए देशलाई बचाउने हो भने सत्ताबाट तुरुन्त बाहुन क्षेत्रीहरूलाई लखेट्नुपर्छ। देशलाई यसै गरी डुबाइरहने, यसै गरी बिगारिरहने हो भने यसै गरी राज्य सत्तामा बाहुन क्षेत्रीहरू बस्न दिइराख्नुपर्छ। अब बाँकी कुरा तपाईँहरू आफै विचार गर्नुहोस्। यथार्थमा मैले जे देखेँ त्यही भने भन्दै यो मेरो दुई शब्दलाई यहीँ सकाएँ। धन्यवाद।